Everyone, welcome back our YouTube channel Smriti vlog। र आज चाहिँ स्याटरडे भएको कारणले चाहिँ गाइस म लास्टै ढिलो उठेँ। सबैभन्दा सुरुमा चाहिँ मम्मी उठ्नु भएको थियो, त्यसपछि दिदी उठ्नुभयो अनि बल्ल म उठेँ होइन। तर म जति ढिलो नै उठे पनि मैले चाहिँ मेरो सबै काम सकिसकेको छु। मैले जति पनि स्याटरडे गर्छु नि, झाडु पोछा, लुगा धुने, अनि त्यसपछि चाहिँ नुहाइधुवाइ गर्ने, त्यो सबै काम सकिसकेको छु। हिजो बेलुका नै आएर चाहिँ मैले लुगा सबै धोइसकेको थिएँ। अनि अहिले आज मर्निङमा ढिलो उठे पनि मम्मीले अलरेडी झाडु लगाइसक्नु भएको थियो। मैले उठेर मस्त पोछा लगाएँ होइन। र मेरो सबै काम भ्याइसकेको छु। अब चाहिँ मसँग चाहिँ त्यस्तो घरको काम केही पनि छैन गाइस, केही पनि छैन भनेर चाहिँ मैले भनेँ। तर अर्को काम चाहिँ छ ल्यापटपमा। ल्यापटपमा चाहिँ मैले दिदीको चाहिँ दुईवटा भ्लग चाहिँ एडिट गर्नु छ, जुन चाहिँ मैले गर्न पाएको थिइनँ होइन, बिजी भएर। त्यही भएर चाहिँ अब पहिला सुरुमा चाहिँ मस्त जान्छु अनि मस्त मिठो चिया बनाउँछु अनि मस्त आनन्दले खान्छु होइन। इन्स्टाग्रामको रिल्स हेर्दै खान्छु। अनि अहिले चाहिँ मलाई इन्स्टाग्रामको रिल्सहरू एकदम मनपर्छ, तर धेरै चाहिँ म त्यो हेरिरहेको छु कि हेर्दै अनि मस्त चाहिँ खान्छु। अनि त्यहाँबाट चाहिँ मेरो ल्यापटपको काम सुरु हुन्छ होइन। अनि प्लस बिचबिचमा फेरि म के पनि गर्छु भने कति धेरै कोरियन ड्रामाहरू आएको छ, कति धेरै चाहिँ हरर मुभीहरू पनि आएको छ, जुन चाहिँ मैले लिटरली हेर्नै पाएको छैन कि गाइस। किनभने मलाई बेलुका इभिनिङ वाक अफिसबाट आउने बित्तिकै बेलुका इभिनिङ वाक जान्छौँ हामी, त्यसपछि आउने बित्तिकै फ्रेस भएर म ढलिहाल्छु कि मलाई यस्तो निन्द्रा लाग्छ कि होइन, यस्तो निन्द्रा लाग्छ कि म केही हेर्न सक्दिनँ, सुतिहाल्छु। फेरि भोलि बिहान मर्निङमा उठेँ, यताउति गरेँ अनि अफिस गयो। त्यही भएर मैले केही पनि हेर्न पाएको छैन कि गाइस होइन। त्यही भएर चाहिँ आज चाहिँ त्यो पनि हेर्नेवाला छु म आफ्नो कामसँगै, अनि आँखाको पनि म जाँच गर्नेछु आज होइन। र आज पनि हाम्रो चाहिँ केही पनि प्लान छैन बाहिर जाने साथीभाइहरूसँग, किनभने बाहिर पनि कसरी गइन्छ त नि गाइस, यति चर्को घाम लागेछ कि, यति चर्को घाम लागेछ कि हामीले सनस्क्रिन एक पाथी दलेर गए पनि हाम्रो चाहिँ त्यो सनस्क्रिनले हामीलाई बचाउँदैन कि, त्यतिसम्मको चर्को घाम लागेको छ होइन। पानी परिरहेको छैन है। अनि त्यही भएर चाहिँ अब बाहिर जाने त्यस्तो कुनै पनि प्लान छैन। यदि बाइचान्स बेलुकातिर साँझतिर अब केही भएर चाहिँ होइन, स्योर छैन, केही भएर गइयो भने त्यो फरक कुरा, नत्र चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो प्लानहरू चाहिँ केही पनि छैन र सायद गइन्न पनि होला। मलाई यो घाम देखेर मलाई बाहिर हिँड्न पनि मन लागिरहेको छैन। र अब चाहिँ म धेरै कुरा गर्दिनँ गाइस, अब चाहिँ म चिया खान जान्छु, किनकि मलाई चियाको तलतल भइसकेको छ। त्यो चाहिँ आज अचार बनाउने कि गाइस होइन, अनि त्यही भएर अचार बनाउनुको लागि चाहिँ यहाँ भर्खरै भाङ, तर मलाई मन पर्दैन। रोटी बनाउनु भएको थियो मलाई मेरो खाजा। यता त खाजा त भ्याइयो त सायद। चाहिँ मोबाइल नचला भनेर कराउने आएको चाहिँ मोबाइल चलाएर बसेँ यार। मेरो चाहिँ यहाँ भ्लग चाहिँ सुरु हुँदैछ होइन, मतलब भ्लग एडिट चाहिँ अब म यहाँ फटाफट दिदीको भ्लग एडिट गर्दैछु। हाम्रो किचनमा पाकेको छ करेला पाक्दैछ होइन, अनि त्यसपछि यहाँ चाहिँ खाना बनाउँदैछ। त्यसलाई चाहिँ यहाँ मम्मी र दिदीले चाहिँ धुप बाँड्दै हुनुहुन्छ। सुरुवात भइसक्यो। यो तैँले बाटेको दिपा?
बाटेको हो, पत्ता नपत्ता।
त्यो हेर्न कति पाउनु ठुलो।
जुन काम म जिन्दगीमा जान्दिनँ भन्न।
हाम्रो दिदीले चाहिँ यहाँ खाना खान लागेको छ। अनि आज चाहिँ उसले चाहिँ पुरा खाना खाएको चाहिँ भ्लग आफूले बनाउने अरे कि मुकबाङ।
मुकबाङ।
अनि यहाँ चाहिँ के के छ भनिदिनुहोस् प्लिज।
पनिर अनि एग अनि आलु र के अरे च्याउको तरकारी अनि करेलाको अचार अनि डल्ले खुर्सानी अनि दाल।
ल खाइए खाइए खाइए। ल दिदीको मुकबाङ सुरु भयो गाइस। म चाहिँ अब खाना खान्छु। अनि अघि नै दिदीले भनिसकेको छ के के छ भनेर, तर यसो सरर मात्र देखाएको। मैले चाहिँ खाना खाइसकेँ होइन। अनि त्यसपछि खाना खानुभन्दा अगाडि चाहिँ दिदीको चाहिँ एउटा भ्लग चाहिँ एडिट गरेर मैले पोस्ट पनि गरिसकेको छु। अनि अब चाहिँ खाना खाइसकेपछि पुरा भाँडावाँडा माझिसकेपछि फ्रेस भइसकेपछि फेरि मैले चाहिँ भ्लग 2 चाहिँ एडिट गर्न लागेको अहिले भर्खरै। अनि एडिट गर्नुभन्दा अगाडि चाहिँ गाइस म तपाईँहरूलाई बाहिरको नजारा देखाउँछु, किनकि अघि भर्खरै यस्तो मजाको घाम लागेको थियो अनि अहिले भर्खर चाहिँ मौसम पुरा चेन्ज भएर चाहिँ पानी पर्ला जस्तो भएको छ, जुन चाहिँ म तपाईँलाई भर्खर देखाउँछु। दुई बाटा बर्तन धोएर अनि त्यसपछि यहाँ हाम्रो कपडाहरू पनि यहाँ सुकिरहेको छ होइन। अनि त्यसपछि ल हेर्नु, अघि चर्को घाम लागेको थियो, अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेको छ है, हेर्नु होला। राति मैले सब धोएको कपडाहरू चाहिँ अहिले यहाँ सुक्दैछ होइन, ए सुक्दैछ है। अनि त्यसपछि मेरो चप्पल पनि त्यहाँ सुकिरहेको छ। यो त मेरो चप्पल होइन, अर्को चप्पल उता छ साँच्चै। अनि बाल्टिनहरू भइहाल्यो होइन। अनि गाइस मौसम देखाउँछु होइन, उताको मौसम देखाएको थिएँ, अब यताको मौसम हेर्नुहोस्, पानी पर्ला जस्तो भएको छ है। अब सायद पानी पर्छ कि है। त्यो चाहिँ यहाँ चाहिँ खाना खाइसकेपछि काम गर्दै अनि अघि भर्खरै मैले दिदीको जुन भिडियो पोस्ट गरेको थिएँ त्यो चाहिँ हेर्दै हुनुहुन्छ होइन। अनि त्यसपछि मेरो भ्लग हेर्नु भनेको छु। खाएर धुप बाट्न आएको मान्छे हेर्नु, यहाँ आफ्नो भिडियो एडिट गरेर बस्यो।
चाहिँ पालो एडिटको, अब यो पनि फटाफट एडिट गर्छु म अब। गाइस, मैले चाहिँ यहाँ भ्लग एडिट गर्न लाग्यो होइन, अनि त्यसपछि चाहिँ पुरा यहाँ दिदीहरूले फेरि यति कराछन् कि के भन्नु। मलाई फेरि यो भ्लग एडिट गर्ने बेलामा चाहिँ धेरै बोलेको मन पर्दैन, प्लिज एकछिन नबोल्नु होला, म धेरै भिडियो एडिट गर्दैछु प्लिज।
अनि किन हामीलाई त्यस्तो कोइला खान्छ त?
त्यो मैले होइन नि त, ठुलो दिदीले भनेको।
किन जाने भाइ? त्यसले भन्ने ठाउँमा त तेरो बहिनीलाई यस्तो कामबाट उस्तो कामबाट भनेदेखि
दे दे।
सुनिस्।
아침을 깨우는 네 목소리, 머리를 빗는 네 빗소리.
मैले चाहिँ भ्लग एडिट गरेर भ्याइसकेको छु अनि अहिले चाहिँ मलाई एक्सपोर्ट गर्न छोडिदिएको छु। अनि गाइस, बाहिर पानी परेको छ, भर्खरै पानी पर्यो गाइस, पानी पर्यो। वा फेवा यस्तो गर्मी भएको थियो कि, यस्तो गर्मी भएको थियो कि अहिले पानी पर्यो हेर्नुहोस्। यो नजारा चाहिँ लास्टै रमाइलो हो कि। चिया पकाउँदैछु अनि चिया पकाउँदा पकाउँदा त मम्मीको गीत सुनेर हाँसो लाग्यो कि गाइस। भर्खरै मम्मीले यस्तो तरिकाले गीत गाउनुभयो कि कसम
फ्याँसियो यहाँ।
गाउन आमा एकचोटि लास्ट।
हिमेश रेशमिया पनि फ्लप हुन्छ क्या।
अरू मलिकले भन्छ सीताजी आप डाइरेक्ट मुम्बई आइए।
आज भन्दाखेरि अनि आमा यहाँ धुप काट्दा काट्दै कपडा प्याक गर्न।
त्यो
ऐसा लगता है भने।
है रे है।
तेरा बाउले भन्थ्यो है।
यहाँ गाउँछ त।
गाइस, यो तेरा बाउ भन्ने यो वर्डलाई चाहिँ तपाईँहरूले चाहिँ माइन्ड नगर्नु, यो त भइहाल्छ नि, चलिहाल्छ नि।
ऐसा
ऐसा
ऐसा ऐसा।
ऐसा ऐसा लगता है जो न हुआ होने का है।
रुद्र।
हुने का
नेपाली गाउन दिउ न कस्तो
हुने का हे।
के त नि?
होनेको हे हो।
हुनेको हे।
नै।
हिन्दी आउने मान्छे त हो नि।
जान्दैन अनि क्या त? ऐसा लगता है जो न हुआ होने का है।
फेरि हुने का हे।
के त?
होनेको।
होनेको हो।
लास्टको त हो।
नेपाली त हो नि के?
प्लिज गाइस प्लिज,
हो के?
हाँस्दा हाँस्दा रुइसक्यौँ हामी यहाँ।
हाम्रो त आँखाबाट आँसु आएको।
यो काम स्टिल हुँदैछ।
ऐसा लगता रे के रे आमा?
यत्रो बनिसक्यो गाइस, यत्रो बनिसक्यो, यहाँ बन्दैछ, यहाँ नि बन्यो।
ऐसा लगता है भन्नु भनेको त के रे?
तैँले त्यो नहाले भ्लगमा।
हाल्छु हो, कस्तो बुढीमा त्यो त रमाइलो हो नि।
ल म पनि गाउँछु ल।
म पनि अक्टोबर भन्दा के भन्नु थियो?
अक्टोबर।
सेप्टेम्बर हो कि अक्टोबर भन्दा कस्तो तरिकाले भन्नु
सेप्टेम्बरलाई हो कि राजनले नि बिगारे सेप्टेम्बर भन्ने।
हो। हो
सेप्टेम्बर।
सेप्टेम्बर।
सेप्टेम्बर
सेप्टेम्बर।
सेकेन्डर भन्ने।
सेप्टेम्बर हो कि सेप्टेम्बर हो?
सेकेन्ड।
लास्टमा त सेकेन्डर रे।
हुँदैन त्यो किन?
बालाहरू जस्तै भन्छ त।
बालाहरू जस्तै।
छ्या।
सेप्टेम्बर।
सेप्टेम्बर भन्नु त अब।
सेप्टेम्बर। हुन्न, त्यो त नि
यति सजिलो सेप्टेम्बर भन नि के छ?
होइन, भयो हुन्थ्यो।
गाइस, मेरो चाहिँ चिया पाकिसकेको छ होइन। अनि हाम्रो चाहिँ भित्र यति रमाइलो भएको छ, कुराकानी हाँसोमा माहौल त्यस्तो भएको छ। तर पनि जस्तो सुकै माहौल भयो भने म फेरि आज चाहिँ यहाँ बाहिर बसेर चाहिँ चिया खाँदैछु होइन। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ बाहिर आएँ गाइस, मेरो चिया लिएर मेरो फेभरेट कपमा। भोलि अफिस जाँदा के लाउने भनेर चाहिँ मेरो फिक्स भएर मैले चाहिँ यहाँ पुरा आइरन गरेर चाहिँ टाँगेको छु। आइरन गरेर चाहिँ यहाँ यसरी टाँगेको छु गाइज होइन। भर्खरै कपडाहरू चाहिँ जति पनि धोएको थिएँ सबै उठाएर पट्याएर राखेको छु। सबै काम सकेँ, अब चाहिँ म स्कुटर सिक्न जान्छु। स्कुटर सिक्न चाहिँ मेरो लागि चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ।
ए लुसी, घर जाऊ न तिमी लुसी। भयो भयो भयो, छिटो आइज।
लाइट किन बालेको र?
नदौड्यौ नदौड्यौ, छेउमा दौड्यौ, यता आऊ न छेउमा। ल जाऊ, उहाँसम्म पुग त। आउनु अब भयो, राखिदिनु।
सो मच। अब अर्कोचोटि फेरि सिक्नुपर्छ है।
ओके, अलि ढिलो भयो, 1 घन्टा सिक्नुपर्छ।
मलाई चाहिँ। ल ओके, धन्यवाद। यही स्कुटर सिकेँ गाइज आज मैले।
अँ।
रमाइलो हेर्नु न त्यहाँ रोनी र काली। अँ
यता हल्का।
अँ अँ
भने यताबाट नि आउनु ल। ल बाई ल।
ल ल बाई। स्कुटर सिकेर आइसकेको छु। अनि अब चाहिँ मलाई आज एकदम भन्दा पनि एकदम नुडल्स खाने क्रेभिङ भएको थियो, त्यही भएर म आज चाहिँ नुडल्स खाँदैछु गाइस। दिदीले खाने चटपट आफैले बनाउनु भएको, अनि त्यसपछि मैले बनाएको चाउचाउ जुन चाहिँ म आज खाँदैछु।
हेल्दी।
यता मोटुले चाहिँ भात खान्छ बिहानको, अनि मम्मीले खाँदैछ दालमोट र चिउरा। ल हेर्नुहोस्, सबैको थरी थरी छ गाइस आज चाहिँ खाना।
सयौँ थुङ्गा फुल्काहरू।
गाइस अब चाहिँ म भ्लग इन गर्न आइसकेको छु। अनि भ्लग इन गर्नुभन्दा पहिला मसँग छ मैले नाइटमा पिउने पानी। यो पानीले चाहिँ हजुरहरूको वेट लस गर्नको लागि चाहिँ एकदमै हेल्प गर्छ। अनि यो चाहिँ मैले यो पानी पिउन लागेको चाहिँ मैले एक हप्ता भइसकेको छ होइन। अनि अब चाहिँ अलि एक महिना जति पिउँ, अनि त्यसपछि चाहिँ मैले यसको चाहिँ रिजल्ट पनि तपाईँहरूलाई चाहिँ अब कतिको घट्यो भन्ने कुरा चाहिँ हुन्छ। फेरि यो पानीले मात्र खाएर घट्ने होइन कि फेरि अलिकति खानाको पनि कन्ट्रोल गर्नु पऱ्यो, हिँड्नु पनि पऱ्यो है, फेरि एक्सर्साइज पनि गर्नु पऱ्यो, तर यसले पनि हेल्प गर्छ कि होइन। अनि यो पानीमा चाहिँ मैले मिसाएको छु ज्वानो, अनि त्यसपछि जिरा, अनि त्यसपछि चाहिँ सोप। यो तिनवटा कुरा मिसाएर चाहिँ मैले यो तातो पानी बनाएको छु। अनि अब यसमा चाहिँ मैले चाहिँ बिरुनुन 4 नम्बरमा चाहिँ बिरुनुन हालेर मजाले घोल्ने। अनि यो हल्का गुनगुनगुन भएपछि, गुनगुना पानी भइसकेपछि, मतलब सेलाइसकेपछि चाहिँ हामीले खाने यो एकदम गुडवाला पानी हो, जुन चाहिँ तपाईँले नाइटमा चाहिँ खान सक्नुहुन्छ। अनि मर्निङमा चाहिँ तपाईँहरूले चाहिँ अब कहिलेकाहीँ चाहिँ के भन्छ अरे चिया सिड पनि भिजाएर राखेर भोलिपल्ट मर्निङमा खान पनि सक्नुहुन्छ होइन। अनि यो चाहिँ मेरो नाइटको रुटिन हो। अनि मर्निङको पनि भनिदिइहालेँ होइन। अनि त्यसपछि चाहिँ आजको भ्लगमा चाहिँ अब हाम्रो एकदमै सिम्पलवाला भ्लग हो आजको पनि। अब बाहिर कतै पनि गइएन, अनि दिनभरि घाम लागेको थियो, घरकै यताउति गर्दै बस्यौँ। अनि मैले चाहिँ दिनमा चाहिँ मेरो जो दुईवटा जुन दिदीको भ्लग चाहिँ एडिट गर्थेँ, त्यो एडिट गरेर पनि त्यसपछि दिनमा चाहिँ एउटा मुभी चाहिँ मैले सकाएँ। मैले घोस्ट ट्रेन भन्ने चाहिँ हेरेको थिएँ होइन। त्यो चाहिँ 2024 को मुभी हो, जुन चाहिँ अहिले मात्रै आएको थियो। अनि त्यसपछि मैले जुन हेर्ने पिकासोमा, अनि त्यहाँ मैले चाहिँ हेरेर भ्याएको थियो। एकदमै राम्रो छ, भूतको फिल्म हो, यदि तपाईँहरूलाई मनपर्छ भने हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ म स्कुटर सिक्न गएँ होइन। अनि मलाई चाहिँ अलिअलि स्कुटर चलाउन त आउँथ्यो, तर मलाई चाहिँ त्यति साह्रो कन्फिडेन्स चाहिँ थिएन। अनि त्यही भएर दिदीले चाहिँ मलाई उता दिदीले हाम्रो दिदीको चाहिँ अमाजुले चाहिँ मलाई स्कुटर सिक भनेको भएर उहाँले दिनुभएको थियो। अनि हरेक हप्ताको शनिबार चाहिँ म 1 घन्टा सिक्न पर्ने हो कि, तर मैले चाहिँ आज अलि त्यस्तै भयो होइन। अनि अब अर्कोचोटि चाहिँ म अलि धेरै नै टाइम छिटै गएर धेरै नै टाइम सिक्छु। अनि त्यसरी चाहिँ अलिकति भने नि मैले होइन, त्यस 10-15 मिनट चाहिँ मैले सिकेर आएँ होइन। त्यो पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ मेरो भ्लगमा, आजको भ्लगमा। अनि हेलमेट चाहिँ हामीले बिर्सेको रहेछौँ, त्यही भएर त्यो पनि फेरि गएर ल्याउने भन्दा पनि भनेर यत्तिकै सिक्यौँ क्या। त्यही भएर त्यसको लागि चाहिँ अलिकति उस नसोच्नु, अर्कोचोटि चाहिँ हामी हेलमेट लगाएर नै सिक्छौँ। अनि त्यसपछि त्यही हो, आजको दिन चाहिँ त्यसरी नै बित्यो मेरो। अनि अहिले चाहिँ हाम्रो चाहिँ मलाई एकदम धेरै दिन भयो त्यो चाउचाउ खान मन लागिरहेको थियो होइन, क्रेभिङ भइरहेको थियो, मैले खाइहालेँ। आज त हामी चारजनाको खाना चाहिँ यति फरक थियो कि होइन। एकजनाले चाहिँ दिदीले चाहिँ, एकजनाले भन्दा पनि दिदीले चाहिँ ठुलो दिदीले खानुभयो दालमोट, के अरे ठुलो दिदीले खानुभयो दालमोट, अनि त्यसपछि चाहिँ चाउचाउ, अनि के अरे चिप्सहरू मिसाएर चाहिँ के अरे ऊ बनाएर चटपट बनाएर खानुभयो। त्यसपछि मैले खाएँ नुडल्स र एग, अनि मम्मीले खानुभयो फेरि चिउरा र दालमोट, अनि दिदीले माइली दिदीले खानुभयो खाना। हामी चारजनाको खाना चाहिँ आज फरक थियो नाइटवाला। अनि त्यसपछि तर यस्तो यस्तो हाँसो लागिरहेको थियो कि कस्तो अचम्म लाग्यो कि त्यस्तो हुँदाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ गाइज होइन। अनि त्यसपछि चाहिँ त्यही हो, आजको दिन चाहिँ यसरी नै बित्यो। अब धेरै कुरा नगरिकन चाहिँ यो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हामी फेरि अर्को नयाँ भ्लगमा भेट्छौँ। अनि त्योभन्दा पहिला गाइज प्लिज प्लिज प्लिज, मलाई थाहा छ मेरो भ्लग चाहिँ एकदम सिम्पल र सादा छ होइन, तर पनि जतिजनाले पनि सब्सक्राइब गर्नुभएको छ प्लिज हेरिदिनुहोस् प्लिज। एकदम धेरै छ मेरो सब्सक्राइबर, मतलब धेरै छ भन्नाले चाहिँ जो 1200-1300 जति भइरहेको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अझै पनि सब्सक्राइब गरिदिनु भनेर भन्न चाहन्छु। अनि मेरो अहिले सर्ट भिडियोहरू चाहिँ अलिकति कमै आएको छ होइन, मैले त्यस्तै त्यस्तै भइरहेको छ कि गाइज होइन। अनि त्यसपछि अब लङ भिडियो त अब अहिले मैले एकदम हालिरहेको छु, कोसिस पनि भइरहेको छ होइन। सकेसम्म त हामी बाहिर गएर नै भिडियो खिच्ने एकदम त्यो सोच हुन्छ, तर भने जस्तो हुँदैन कि गाइज, भने जस्तो सोचे जस्तो केही पनि हुँदैन, तर पनि हामी कोसिसमा लागिरहेको छौँ होइन। अनि त्यही भएर जतिजनाले पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छ प्लिज फुल भिडियो हेरेर लाइक सेयर र कमेन्ट गरिदिनु होला। अनि जसले पनि मेरो भिडियो हेर्नुभएको छ तर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु। र यति भन्दै आजको चाहिँ यो भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। हामी फेरि अर्को भ्लगमा भेट्छौँ, त्यति बेलासम्मको लागि चाहिँ आफ्नो केयर गर्नु होला, ख्याल राख्नु होला। Bye everyone, good night, सारङ्गे।